भगवान बुद्धको पवित्र जन्मस्थल लुम्बिनीमा रहेको राजकीय बौद्ध विहारमा लुम्बिनी बौद्ध महिला समाजको आयोजनामा साप्ताहिक रूपमा सञ्चालन हुँदै आइरहेको बुद्ध पूजा, धर्मदेशना तथा ध्यान भावना कार्यक्रम सम्पन्न भएको छ। बिहारका प्रमुख श्रद्धेय भिक्षु सागर धम्म महास्थविरको प्रमुखतामा हरेक शनिबार हुँदै आइरहेको साप्ताहिक धार्मिक अनुष्ठान कार्यक्रम शनिबार सम्पन्न भएको हो। कार्यक्रममा श्रद्धेय भिक्षु सागर धम्म महास्थविर सहित बिहारका आवासीय भिक्षुहरू, सदावान उपासक उपासिकाहरूबाट शील प्रार्थना सहित बुद्धगुण, धर्मगुण र सङ्घगुणको स्मरण गर्दै सामूहिक रूपमा बुद्ध पूजा गरेको थियो। तत्पश्चात बिहारको धम्म हलमा आयोजित धार्मिक कार्यक्रममा बिहारका प्रमुख श्रद्धेय भिक्षु सागर धर्म महास्थविरले धर्मदेशना दिनुभएको थियो।
यो निर्वाणको चुचुरोमा, हाम्रो दर्शनको चुचुरोमा पुग्न हामीले दिन प्रतिदिन सही दिशामा यो दर्शनप्रति लक्षित भएको त्यस्ता राम्रा विचारहरू, ज्ञानहरू सुन्नु पर्यो, त्यसमा चिन्तन गर्नु पर्यो, हैन, विचार गर्नु पर्यो। त्यसपछि बल्ल त्यो निर्वाण भन्ने ठाउँमा हामी पुग्न सक्छौँ। हामीले बेला बेलामा भन्ने गरेका छौँ, निर्वाण भन्ने ठाउँ कुनै भौतिक ठाउँ होइन। निर्वाण भन्ने ठाउँ भनेको एउटा अनुभूतिको अवस्था हो। अनुभूति कहाँ हुन्छ? मन मस्तिष्कमा हुन्छ, कुनै बाहिर देख्ने ठाउँ होइन यो हो। त्यसै कारण त्यो अनुभूतिको ठाउँ निर्वाणमा चिन्तन गर्दै गर्दै हामी त्यहाँ पुग्छौँ। पहिलो दर्शन भयो, दोस्रो चिन्तन भयो। अब चिन्तन भनेपछि कुन तरिकाबाट हामीले चिन्तन गर्ने, के हेर्ने, के हेरेर चिन्तन गर्ने हो, त्यो तेस्रोमा के आयो त भन्दा अभ्यास।
बुद्ध जन्मस्थल लुम्बिनी उद्यानमा निर्मित ऐतिहासिक राजकीय विहारमा हुने गरेका धार्मिक कार्यक्रमहरूले लुम्बिनी वरपरका स्थानीयहरूलाई भगवान बुद्ध, बुद्ध धर्म र बुद्ध शिक्षाप्रति सदा जागृत गर्नको उल्लेखनीय भूमिका निर्वाह गरिरहेको छ।